पछिल्लो समय हामीले अब हाइवेलाई लक्षित गरेको भनेको चितवन अलिकति मध्य भागमा नै पर्ने परिस्थितिले गर्दाखेरि यो कतिपय अन्यत्र लैजाने ल्याउने कुराहरूलाई पनि ट्रान्जिट पोइन्टको रूपमा रहन सक्ने सम्भावनालाई दृष्टिगत गरेर हामीले नेपाल प्रहरीको तालिमप्राप्त कुकुरहरू सहितको टिमलाई राखेर ठाउँ ठाउँमा चेक पोइन्टहरू राखेका छौँ र त्यसले कमसेकम एउटा कहीँ कतै पनि त्यस्ता केही विशेषतः निर्वाचनलाई लक्षित गरेर निर्वाचन बिथोल्नको लागि, निर्वाचनलाई धाँधली बनाउनको लागि अथवा कुनै एउटा त्यस्ता समूहहरूले त्यस्तो केही प्रयोग गर्न सक्छन् कि भन्ने हिसाबले लक्षित गरेर हामीले यी कार्यक्रमहरू गरेका छौँ। यो नियमित छ हाम्रो, यो चेक जाँचको कुराहरू चाहिँ हामी नियमित नै गर्छौँ। होइन, उम्मेदवारहरू अब हामीसँग करिब 64 जना उम्मेदवार 3वटा निर्वाचन क्षेत्रबाट हुनुहुन्छ र अब पोलिटिकली रूपमा पनि सबै 15वटा पार्टीहरूको यहाँ उम्मेदवारहरू हुनुहुन्छ। मैले अघि नै भनिसकेँ, सबै उम्मेदवारहरूलाई आफ्नो प्रचार प्रसारका सन्दर्भमा यहाँले भने जस्तै कतिपय हामी ठुलो पार्टीहरू भन्ने ठुला पार्टीका उम्मेदवारहरू लगायतका अन्य पार्टीका उम्मेदवारहरूले पनि आफूलाई सुरक्षाको सन्दर्भमा माग भए अनुसारको हामीले अलि बढी निगरानी बढाउने र कसैले सुरक्षा चाहियो, मलाई अप्ठ्यारो छ, हामी नलाइन समस्या छ भन्यो भने जिल्ला सुरक्षा समितिले निर्णय गरेर त्यो पठाउन सकिने अवस्था रहेको छ। हालसम्म त्यस्तो गतिविधिहरू देखिएको छैन। हामी अलि सचेत नै छौँ र हामी अलि अलर्ट नै भएर त्यस्ता उहरूमा गतिविधिहरूलाई निगरानी गरेर र हामीले परिचालन गरेको हुनाले अहिलेसम्म त्यस्तो कुनै अप्ठ्याराहरू छैन। हामी नजिकबाट यसलाई आफ्नो चेक जाँच त्यस्तै गरेर पेट्रोलिङहरू गरिरहेको र यसलाई शान्ति सुरक्षाको सन्दर्भमा हामी चुस्त दुरुस्त राख्ने कुरामा हामी कटिबद्धै छौँ।